So we have another question of ecology itself. Organisms found in the bottom of sea are nectons, benthos, phytons र प्ल्याङ्क्टोन्स भनेर अप्सन दिएको छ बा। So the question is pretty easy. Benthic region भनेर तपाईले पढ्नु भएको छ। कुनै पनि वाटर बडीको सबभन्दा डेप्थ बटम रिजनलाई हामीले बेन्थिक रिजन भन्छौँ र त्यहाँनिर बस्ने जुन अर्ग्यानिजम्सहरू हुन्छ they are the benthos. In general हामीले वाटर बडीलाई हेऱ्यो भने सपोज डिप वाटर बडी जस्तै डिप लेक अथवा ओसियन अथवा सीलाई हेऱ्यो भने बेन्थिक रिजन भनेको एफोटिक जोन हो। भनेको मतलब त्यहाँ लाइट पेनिट्रेट गरेको छैन, त्यो डार्क जोन हो वास्तवमा, त्यहाँनिर कन्ज्युमर्स मात्रै होला। एन्सर पक्का पनि बेन्थोज नै हो। तर यदि तपाईँले एउटा डिप वाटर बडीमा लाइटको जोन्सलाई यदि अब्जर्भ गर्नुहुन्छ भने there are some terms that you should recall. म एकचोटि सरसर्ती कुरा राखिदिन्छु भए थोरै रिकल गराइदिन्छु। Suppose for example this is the deep water body. एकचोटि मजाले एकचोटि हेरौँ यसलाई। ओके, सो कुनै पनि वाटर बडीलाई तपाईँले वेदर डिप लेकलाई हेर्नुहोस् अथवा सीलाई हेर्नुहोस्, समुद्रलाई हेर्नुहोस्, होइन? सो त्यहाँनिर तपाईँले के देख्नुहुन्छ, यो जुन वाटर बडी छ यहाँ हेर त, so there is a coastal area भनेको किनारा छ त्यहाँनिर, भनेको कोस्टल एरिया हो त्यो ब्याङ्कलाई कुरा गरेको हो त्यहाँनिर। र फेरि there is the free water body zone, ध्यान दिनु होला। सपोज हेर त यो पार्टलाई, जस्तै when you look at this part, हेर त यो पार्ट भनेको अब यो सबै पानीले भरेको है, सबै पानीले छ। यो भनेको कोस्टल एरिया हो, यो भनेको किनाराको एरिया हो। सो यो जोनलाई तपाईँले लिटोरल जोन भन्नुहुन्छ। So please do remember, littoral zone is the coastal zone, जहाँनिर लाइट मजाले बटमसम्म पेनिट्रेट गरेको छ, ध्यान दिनु होला। यो भनेको स्यालो जोन हो, गहिराई कम छ त्यहाँनिर, सो तलसम्म लाइट पेनिट्रेट भएको छ। यहाँ रुटेड भेजिटेसन अथवा रुटेड हाइड्रोफाइट्सहरू डेभलप हुन सक्छ अथवा त्यहाँ ग्रो गर्न सक्छ। यो भनेको फ्री वाटर बडी हो, which is very deep. So free water body which is very डिपलाई हामीले एउटा शब्द युज गर्छौँ call as the limnetic zone भनेर। प्लिज ध्यान दिनु होला, लिम्नेटिक जोन भनेर। So free water body which is very deep is called as the limnetic zone. अब लिम्नेटिक जोनमा तपाईँले के अब्जर्भ गर्न सक्नुहुन्छ, so there is a zone जहाँनिर लाइट पेनिट्रेट गरेको छ। सो यो लिम्नेटिक जोनमा जहाँसम्म लाइट पेनिट्रेट गरेको छ त्यसलाई भन्छ हामीले फेरि फोटिक जोन भनेर। फोटिक, जहाँसम्म लाइट पेनिट्रेट गरेको छ। त्यसको तलतिर हामीले हेर्न सक्छौँ जहाँनिर लाइट पेनिट्रेट गरेको छैन भए, so this is aphotic zone, so this is the dark zone. Please ध्यान दिनु होला। र यो सबभन्दा डेप्थ भनेको तपाईँको चाहिँ बेन्थिक जोन भयो, यो भनेको बटम रिजन भयो। So benthic zone. So nothing to get confuse about. Littoral zone भनेको स्यालो जोन भयो, लिम्नेटिक जोन भनेको फ्री वाटर बडी जहाँनिर पानी एकदमै डिप छ। त्यो लिम्नेटिक जोनमा चाहिँ जहाँसम्म लाइट पेनिट्रेट गर्छ, पुगेको छ, त्यसलाई फोटिक जोन भने हो। जहाँ लाइट पुगेको छैन भनेको त्यहाँ लाइट पेनिट्रेट गर्न सकेको छैन, एफोटिक जोन हो। र तलको बटम भनेको बेन्थिक जोन हो। Very simple. With the depth of water light घट्दै जान्छ र अक्सिजनको लेभल पनि घट्दै जान्छ बा इन जेनरल, बुझ्नुभयो नि। अब हेर, यो फोटिक जोनमा पनि हामीले दुईटा जोन कुरा गर्न सक्छौँ। एउटा चाहिँ the upper part of the photic zone is called as euphotic zone, यो भनेको सबभन्दा माथिको पार्ट हो। यसको तलको जुन जोन होला फोटिक रिजनमा है, त्यसलाई भन्छौँ हामीले this is called as diasphotic zone. यो डायस्फोटिक जोनलाई this is also called as the twilight zone भन्छ। यो ट्विलाइट जोन भन्ने बित्तिकै यस्तो जोन हो जहाँनिर सर्टर वेभलेन्थ अफ लाइटहरू मात्रै पेनिट्रेट गरेको छ, जस्तै ब्लू रिजनको लाइटहरू, बुझ्नुभयो नि। र यस पछाडि यो जोन भनेको एफोटिक, जहाँनिर लाइटै पेनिट्रेट गरेको छैन, त जहाँ लाइट पेनिट्रेट गरेको छैन त्यो भनेको पक्का पनि कन्ज्युमर्सहरू मात्रै होला त्यहाँनिर, प्रोड्युसर्सहरू नहोला।
थोरै याद छ तपाईँलाई, मैले पहिला सायद एल्गीमा बोलेको पनि थियो होला। यदि हामीले वाटर बडीलाई हेऱ्यौँ भने, जस्तै सीलाई नै हेऱ्यौँ भने सबभन्दा अप्पर लेयर अफ वाटरमा, अप्पर मोस्ट लेयर अफ वाटरमा ग्रिन एल्गीहरू बढी ग्रो गर्छ। अलि हामी डिपमा गयो भने ब्राउन एल्गी र सबभन्दा डेप्थमा पाउने भनेको रेड एल्गी हो। रेड एल्गीमा के यस्ता पिगमेन्ट्सहरू छन् जसले सर्टर वेभलेन्थ अफ लाइटलाई रिसिभ गर्न सक्छ, एब्जर्ब गर्न सक्छ, जसबाट उसले फोटोसिन्थेसिस गर्छ भए। याद छ फाइकोइराइथ्रिन्सहरू बताएको थिएँ। त्यही भएर सबभन्दा डेप्थमा पाउने भनेको मतलब कुन रिजनमा, डायस्फोटिक रिजनहरूतिर पाउने भनेको रेड एल्गिजहरू हो। Is that okay? So benthic region भनेको सबभन्दा बटम रिजन भयो। So this is the zonation of the water body, the deep water body according to the penetration of light. अब तपाईँले कुनै पनि एक्वाटिक इकोसिस्टममा लाइक अर्ग्यानिजम्सलाई यदि हेर्नुहुन्छ भने जुन माथिको लेयरमा तपाईँले एकदमै टाइनी अर्ग्यानिजम, एकदमै केयरफुली सुन्दा, टाइनी भेरी स्मल अर्ग्यानिजम्स जुन वाटरको करेन्ट सँगसँगै फ्लो गर्छ, they are free water body, free floating bodies हो तिनीहरू। They are small organisms, tiny organism. Now they are called as the planktons. They are planktons. So don't get confused, they are planktons. So प्ल्याङ्क्टनको सबभन्दा इम्पोर्टेन्ट कुरा, they are smaller tiny organisms, they are not active swimmers. वाटरको करेन्टको against swim गर्न सक्दैन, वाटर करेन्टसँगै फ्लो गर्छ, फ्री फ्लोटिङ हो तिनीहरू। र यो प्ल्याङ्क्टन्समा तपाईँले दुई खालको पढ्नु भएको छ। सो प्ल्याङ्क्टनमा whether it is phytoplankton, so phytoplanktons भनेको चाहिँ they are the producers भयो of aquatic ecosystem, like blue green एल्गिजहरू भयो, लाइक डायटम्सहरू भयो, डाइनोफ्ल्याजिलेट्सहरू भयो। यो भनेको फाइटोप्ल्याङ्क्टन्स भयो, भनेको प्लान्ट लाइक बडिज भयो जसले फोटोसिन्थेसिस गर्छ, they are the producers of aquatic ecosystem. र यो माथि फिड गर्ने भनेको सेकेन्ड ट्रफिक लेभल, हामीले जहिले पनि ट्रफिक लेभलमा T1 भनेको प्रोड्युसरलाई भन्छौँ। सेकेन्ड ट्रफिक लेभलमा जुन चाहिँ एनिमल लाइक बडिजहरू छ भए which is feeding on phytoplanktons are called as the zooplanktons. Zooplanktons जस्तै प्रोटोजोन्सहरू होइन, भनेको मतलब सिलिएट्सहरू, कपिपोड्सहरू होइन, so they are the zooplanktons. र जू प्ल्याङ्क्टन्सलाई फिड गर्छ, अब त्यो माथि फिड गर्छ सानो फिसेसले, सानो फिसलाई फिड गर्छ, अथवा के त्यसलाई कहीँ न कहीँ फुड चेन यदि हामीले हेऱ्यो भने this is the small fishes are feeded upon by के त large fishes and so on, right? So phytoplanktons and zooplanktons are the planktons. So water planktons, they are the tiny organisms, either plant like or animal like, and they flow with the current of water. They are not free floating. Please ध्यान दिनु होला। Nectons भन्ने शब्द छ यहाँनिर, you have to understand my dear. Nectons are the organisms, whether small or big, they may be small fishes or large fishes, my dear. They are active swimmers. So they can swim in their own against the water current. Please ध्यान दिनु होला। So this is the difference between planktons and nectons. So what is nectons? What are nectons? Nectons are active swimmers. They may be small fishes to large fishes. They can swim on their own, आफ्नै तरिकाले स्विम गर्न सक्छ वाटर करेन्टको एगेन्स्ट, जबकि फाइटोप्ल्याङ्क्टन्स र जू प्ल्याङ्क्टन्स which are planktons, त्यो भनेको वाटर करेन्टसँगै जाने हो। They are the tiny organisms. प्ल्याङ्क्टन्समा phytoplanktons भनेको प्रोड्युसर्स भयो र जुन प्राइमेरी कन्ज्युमर्स हामीले हेर्छौँ त्यो भनेको जू प्ल्याङ्क्टन्स हो। अब यसलाई खान्छ कसले? स्मल फिसले, स्मल फिसलाई खान्छ लार्जर फिसले र एक्वाटिक फुड चेन डेभलप हुन्छ। एउटा कुरा फेरि मैले त्यहाँ बिचमा रिकल गरेको थिएँ तपाईँलाई कि हामीले जब फुड चेनलाई हेर्छौँ र फुड चेनमा ट्रफिक लेभलको कुरा गर्छौँ भए त फाइटोप्ल्याङ्क्टन्स अथवा भनेको प्रोड्युसर जुन छ त्यो भनेको T1 हो, जू प्ल्याङ्क्टन्स भनेको T2 हो, भनेको सेकेन्ड ट्रफिक लेभल हो। प्रोड्युसरलाई हामीले फर्स्ट ट्रफिक लेभल भन्छौँ। Is that okay? So I think you are clear with the word nectons, planktons, benthos भनेको भइहाल्यो। Is that okay? र फाइटोन्स भनेको त्यस्तो इलाबोरेटेड टर्म होइन भए, फाइटोन्स भनेको जस्तै फाइटा भन्छौँ नि, फाइटा भनेको प्लान्ट हो, यो त्यस्तो चाहिँ भनौँ न अथेन्टिक टर्म चाहिँ होइन भए फाइटोन्स भनेर। ओके, सो र यतातिर हामीले लिटरल जोन हेऱ्यौँ, फ्री वाटर बडी जहाँनिर वाटर डिप छ त्यसलाई हामीले लिम्नेटिक भन्यौँ। फोटिक जोन भनेको लाइट जहाँसम्म पेनिट्रेट गरेको छ त्यसमा पनि दुई दुईटा जोन हामीले हेऱ्यौँ, माथिको जोनलाई युफोटिक, त्यसको तलको जोनलाई डायस्फोटिक अथवा ट्विलाइट जोन। अर्को पार्ट जहाँनिर लाइट पेनिट्रेट गरेको छैन त्यसलाई एफोटिक जोन। एफोटिक जोनलाई अर्को पनि शब्द युज गर्न सक्छौ तिमीले, त्यसलाई प्रोफन्डल जोन पनि भन्छ बा। सो एफोटिक जोनलाई प्रोफन्डल जोन पनि भन्छ। Is that okay? र बटममा बेन्थिक जोन हो। Is that okay? ल,